संविधान संशोधनलाई थाती राखेर स्थानीय तहको निर्वाचनमा जान प्रधानमन्त्रीले गरेको आग्रहलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अस्वीकार गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको संख्या बढाएर चुनावमा जान आग्रह गर्नुभएको थियो। तर मोर्चाले भने संविधान संशोधनपछि मात्र चुनावमा जाने जवाफ दिएको थियो। नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रसँगको वार्ता लगत्तै बसेको मोर्चाको बैठकले संशोधन नभएसम्म चुनावमा भाग नलिने र निर्वाचन आयोगमा दल समेत दर्ता नगर्ने निर्णय गरेको छ।
जबसम्म परिमार्जन सहित संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि प्रकारको निर्वाचनमा भाग नलिने भन्ने नै आज हाम्रो बैठकको निष्कर्ष हो। सँगसँगै अहिले जुन निर्वाचन आयोगले जुन 3 दिने सूचना जारी गरेको छ, निर्वाचन प्रयोजनको लागि दल दर्ता गराउने सन्दर्भमा वैशाख 31 को लागि, त्यसमा पनि हामी चाहिँ दल दर्ता नगराउने, त्यो प्रक्रियामा भाग नलिने नै आज हामीले एकमत गरेका छौँ।
बैठकले संघीय समाजवादी फोरमले निर्वाचन आयोगमा दल दर्ता गरेकोमा विरोध जनाएको छ। मोर्चाले तत्काल सो निर्णय सच्याउन उसलाई आग्रह गर्ने निर्णय समेत गरेको छ।